हजुर बोलिसकेपछि यो पक्रिनु।
ल, सबभन्दा पहिला यहाँहरू सबैजनालाई हाम्रो गोर्खा चौतारीमा स्वागत छ। विशेष गरेर हामी तिनै सर्भिसेसका हामी यहाँ रिप्रेजेन्टहरू हामी भेला भएको छौँ र हाम्रो मिडियाकर्मी साथीहरूलाई एज अलवेज यहाँलाई हाम्रो स्वागत अनि धेरै धेरै धन्यवाद छ यहाँलाई आजको दिनको लागि। हामी एकदम यो प्रोग्राम चाहिँ खास हामीले सोचेर अगाडि नै सोचेर गरेको प्रोग्राम होइन आजको प्रोग्राम चाहिँ, किनभने यो रिमेम्बरेन्स डे हामीले यो सन्डेमा पनि हामीले भिन्नै आफ्नो आफ्नो ठाउँमा गरिसकेका छौँ र हामीले अस्ति ओपनिङमा पनि हामीले त्यही दिनलाई सम्झेर त्यो ओपनिङको दिन पनि हामीले रिमेम्बरेन्स डेको रूपमा गरिसक्यौँ। तर पनि आज चाहिँ अब यहाँ हाम्रो जति पनि पब्लिकहरू घुम्नु आउनु भएको छ उहाँहरूलाई एउटा लेसनको रूपमा उहाँहरूलाई किन रहेछ यो के अरे स्मारक किन बनिएको छ, यो चौतारा किन बनिएको छ भनेर उहाँहरूलाई पनि एउटा विटनेस गराउनु लागि हामीले छोटो समयमा आज बिहान मात्रै प्लानिङ गरेर यहाँ आएका छौँ र हामी त्यही कार्यक्रमको लागि चाहिँ अहिले यहाँ हामी यो हाम्रो सानो भेला भइरहेछ। र आजको दिनको लागि म आजको विशेष दिनको विषयमा अलिकति म कुरा गर्छु, किन हामी यहाँ जम्मा भएको छौँ अनि यो विशेष दिन के हो भनेर। त्यस पछाडि हामी के अरे एकछिन मौन धारण गर्छौँ र हाम्रो कार्यक्रम सक्छौँ। आजको दिन भनेको चाहिँ यो दुईटा नामले नामाकरण गरिन्छ, एउटा रिमेम्बरेन्स डे पनि भन्छ, एउटा पपी डे पनि भनिन्छ। यो चाहिँ प्रत्येक वर्षको नोभेम्बर महिनाको 11 दिनको 11 के अरे बजेर 11 सेकेन्डमा चाहिँ खासमा यो सेलिब्रेसन त नभनौँ, यो के भन्छ रिमेम्बरेन्स डे चाहिँ हामी गर्नुपर्छ। तर त्यो नभएर नियरेस्ट सन्डेमा पनि हामीले गर्ने चलन छ। सन्डेको दिन चाहिँ विशेष गरेर चाहिँ जस्तो अब 11 पऱ्यो, अस्ति हामीले 2 दिन अगाडि नै सन्डे भएको कारणले गर्दाखेरि सन्डेमा हामीले गरिसक्यौँ। तर आज चाहिँ अघि मैले मेन्सन गरिहालेँ किन गरेछौँ भनेर। र यसको चाहिँ विशेष त्यो गर्नुको कारण चाहिँ के भने हाम्रो इतिहासलाई कोट्याएर हेर्दाखेरि 1918पट्टि जानुपर्छ, जुन चाहिँ फर्स्ट वर्ल्ड वार भयो, त्यो चाहिँ 1918को नोभेम्बर महिनाको 11औँ के अरे दिनको 11औँ पलमा चाहिँ त्यो लडाइँ चाहिँ सकिएको रहेछ। र त्यो दिनलाई चाहिँ अब माग गरेर भनौँ न, त्यो दिनलाई सम्झेर चाहिँ हामीले यो दिन यो आजको एउटा के अरे रिमेम्बरेन्स डे चाहिँ मनाउने चलन छ। अब हामीले सुन्दै गरेको कुरा चाहिँ अर्को के पनि छ भने हाम्रो पिता पुर्खाहरूले जो चाहिँ दिवंगत हुनुभयो, वीरता प्राप्त गर्नुभयो, उहाँहरूलाई राखेको सिमेन्ट्रीमा चाहिँ पछि गएर हेर्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाको रगतबाट चाहिँ यो हामीले जुन फुल लगाएको छौँ यो फुलहरू चाहिँ उम्रेको थियो अरे भन्ने एउटा किंवदन्ती हो कि अब के हो, त्यो चाहिँ हामीले सुन्दै गरेको कुरा चाहिँ त्यो छ। गर्दा त्यसैको सम्झनामा चाहिँ यो दिन मनाइन्छ, पपी डे पनि भनिन्छ अथवा रिमेम्बरेन्स डे पनि भनिन्छ। र अहिले चाहिँ हामी छोटोमा चाहिँ यसको आजको डेको विषयमा त्यही नै हो। र अहिले चाहिँ हामी हाम्रो पिता पुर्खालाई सम्झेर 1 मिनट मौन धारण गर्छौँ अनि म we will remember them भन्छौँ, सबैले भनिदिनु पर्यो अनि समय पनि सुवर्ण सर हेरिदिनु पर्यो हजुरलाई।
हुन्छ हजुर।
ल हजुर,
1 2 3 go.
we will remember them.
We will remember.
त्यो
यो
सरहरूलाई एउटा Thank you. आजको हाम्रो यो छोटो कार्यक्रम चाहिँ अब यहाँ आएर अन्त छ। वान्स अगेन यहाँहरूको यो छोटो समयको के अरे हाम्रो नोटिसमा यहाँ सबैजना आइदिनु भयो, thank you so much. विशेष गरेर हाम्रो मिडियाकर्मी साथीभाइहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी सदा सम्झनेछौँ हाम्रो पुर्खाहरूलाई। Thank you. यसो त्यो पनि यो हो, त्यो एउटाले यो दिउँ, एउटाले
दर्शकवृन्द, अहिले हामी गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीभित्र चाहिँ अहिले विशेष दिन रहेको छ, पप्पी डे।
यो तपाईँले चाहिँ त्यो दिनुहोस् म हो यो एउटाले हजुर को पाउनुहोस्
यो चाहिँ उहाँले जुन चाहिँ हाम्रो पूर्ण साहबले भनिसक्नु भएको छ, हाम्रो पूर्ण सरले यसको
तपाईँले क्यामेरा होला धेरै
कसरी सुरुवात भयो उहाँले भनिसक्नु भएको छ। यो पहिलो विश्वयुद्ध हुँदाखेरि जुन दिवङ्गत भएका योद्धाहरू, शहीदहरूलाई सम्झना स्वरूप आजको दिन मनाइन्छ, जसमा ऐतिहासिक रूपले उहाँहरूले
भतिज ए सरी भानिज भतिज भानिज एउटा एउटै हो है।
Thank you मामा।
यो चाहिँ मनाउनुको कारण उहाँले भनिसक्नु भएको छ र उहाँले भनेअनुसार
यता यता मामा, यो सन्दर्भमा चाहिँ गोर्खा चौतारी एउटा लाहुरेको ऐतिहासिक एउटा ठाउँ बन्यो होइन, यो बारेमा अब हरेक यो लाहुरेसँग सम्बन्धित कार्यक्रमहरू यसरी यहाँ भइरहन्छन्।
सुरुमा चाहिँ हामी यो स्थापना दिवस अब एनुअली मनाउँछौँ होइन, वार्षिक उत्सव हुन्छ हाम्रो, जुन चाहिँ अस्तिको दिन उद्घाटन भयो थियो त्यही दिनलाई हामी मार्क गर्छौँ।
ए वार्षिक उत्सव ओहो, कार्तिक 21 गते नोभेम्बर 7 हुन्छ
हजुर, नोभेम्बर 7मा प्रत्येक वर्ष हामी यो स्थापना दिवस मनाउँछौँ। अनि त्यस पछाडि अब नोभेम्बर 11मा चाहिँ आउने वर्षदेखि चाहिँ हामी यहाँ पनि मनाउँछौँ, यस्तै प्रोग्राम मनाउँछौँ, तर त्यो चाहिँ एकदम प्लान गरेर मनाउँछौँ, अहिले चाहिँ प्लान थिएन। अर्को त्यस पछाडि चाहिँ हाम्रो इन्डियन आर्मीको साहबहरूबाट पनि अब उहाँहरूको दुईवटा छ टाइम, एउटा अगस्तमा एउटा जनवरीमा छ। त्यो चाहिँ कुन डेटमा मनाउने भन्ने कुरा चाहिँ उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ। त्यस पछाडि हामी हाम्रो जेनरल मिटिङमा त्यो पारित गरेर त्यो दिवस उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। त्यस्तै गरेर सिङ्गापुरको सरहरूको चाहिँ प्रब्लली अप्रिलमा पर्छ, अप्रिलमा पर्छ, त्यो चाहिँ अप्रिलमा उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। तर सबैले अर्गनाइज गर्ने आफ्नो आफ्नो पालोमा हो, तर आउने चाहिँ सबैजना। हजुर हजुर
है, भनेपछि एउटा यो साझा थलो भयो।
हजुर, साझा तल।
अब मामा अर्को कुरा चाहिँ उद्घाटन भए पछाडिको श्रम संस्कृति पार्कमा गोर्खा चौतारी एउटा आकर्षणको केन्द्र बनेको छ होइन, धेरै भिजिटरहरू आउनुहुन्छ।
हजुर,
अब यसलाई अलिकति यसो हेर्दा चाहिँ थोरै केही अलिकति भिजिटरहरूबाट चाहिँ कस्तो भने यहाँ रहेका तोपमाथि बच्चाहरू चढिरहेको यो यही भिसीहरूकोमा पनि कता कता कोरिदिन्छ कि भन्ने खालको अवस्था छ। अब यसको लागि जुन तपाईँहरूले यो यति राम्रो संरचना बनाएर हस्तान्तरण गर्नुभएको छ, यसलाई अझै व्यवस्थित बनाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले कुरा गर्नुभएको छ कि छैन र के गर्दै हुनुहुन्छ?
एकदम के अरे गुड क्वेसन गर्नुभयो यहाँले। यो हाम्रो पनि चासोको विषय थियो र अस्ति हामीले उद्घाटन भएको पर्सिपल्ट नै हामीले समीक्षा बैठक गरिसक्यौँ र यो कुराहरू त्यसकै भोलिपल्ट आएर हामी यहाँ आएर बसेर हेऱ्यौँ पनि त्यो के हुँदैछ भनेर। अनि त्यो कुरा सारा कुरा यहाँले भन्नुभएको कुरा हामीले आँखाले पनि देखेको छौँ। त्यसले गर्दा त्यसको लागि इमिडिएटली नै हामीले यो तोपको विषयमा तोप त सिक्योर पनि गरेको छौँ, अहिले हामीले बाँधेको छौँ।
बाँध्नु भएको छ?
किनभने त्यो हामीले त्यहाँ अब लेखेर पनि राख्ने अलिकति त्यतिखेर हामीले समय पाएनौँ सायद, तर लेखेर राखेर पनि केटाकेटीलाई अथवा हाम्रो अवेरनेस छैन भने त्यसले काम गर्दैन जस्तो लागेको छ। त्यसले गर्दा हामीले यसलाई सिक्युरै गर्नुपर्छ भन्ने हिसाब हाम्रो ठम्मै छ। त्यसले गर्दाखेरि अहिले सिक्युर गरेको छौँ। अब आउने दिनमा यसलाई कसरी राम्रो तरिकाले राख्ने भनेर चाहिँ अलरेडी यो भइसकेको छ, अब काम पनि हुँदैछ त्यसको लागि। यो मात्रै नभएर तलको हाम्रो मूर्ति जुन चाहिँ हाम्रो के अरे फर्स्ट हाम्रो सिपाही हुनुहुन्छ भनौँ न, हामी हाम्रो पुर्खा, त्यो पनि त्यस्तै अलिकति त्यसको सेफ्टीको विषयमा हामीले सोच्नुपर्ने छ। अब जस्तै यो भिसी साहबहरूको त यो डरै छ, तर यसलाई पनि अब कोट्याउनै खोज्यो भने त अब सायद केही होला, तर पनि यो जहाँसम्म चाहिँ सिक्योर छ यो अहिलेसम्म। र यी विविध कुराहरू चाहिँ हामीले कन्सिडरेसनमा ल्याइसकेको छौँ।
नगरसँग चाहिँ कुरा गर्नु भएको छ कि छैन मामा?
यो त अब हाम्रो टर्म्स एन्ड कन्डिसनमा त आएको छ, यो कुरा पहिला भयो, तर अहिलेको यो फिडब्याकहरू चाहिँ हामीले दिएको छैन, किनभने यो अर्ली फेज भएर हामीले हेर्नु बाँकी छ। अब हेरिसक्यौँ कति कुरा, अब चाहिँ हामी कुरा गर्छौँ।
Thank you मामा।
दर्शक पनि यो थियो अहिले जुन पप्पी डे को विषयमा यहाँहरूले जुन अहिले अर्गनाइज गरिरहनु भएको छ। पहिलो उहाँहरूले जुन भन्नुभएको छ गोर्खा समुदायहरूले जहाँ कि प्रथम विश्वयुद्धमा दिवङ्गत भएका जुन वीर शहीदहरूको स्मरणमा यो मनाउने गरिन्छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। अहिले जुन यो हरेक यहाँ सहभागीहरूको छातीमा देखिन्छ एक किसिमको विशेष प्रकारको फुल रहेको छ। यो फुल चाहिँ विशेष गरी पहिलो विश्वयुद्धमा दिवङ्गत भएका जो चाहिँ वीर शहीदहरूको जहाँ चाहिँ अन्त्येष्टि गरिएको छ, त्यो अन्त्येष्टि गरिएको ठाउँमा उम्रिएको यो फुल थियो यो खालको भन्ने एउटा परम्परा रहेको छ, त्यो विश्वास पनि रहेको छ। र त्यसैको स्मारकको रूपमा अहिले जुन ब्याजको रूपमा अहिले लगाइएको छ, यहीँ यसको शाब्दिक अर्थ त्यसै गरी ऐतिहासिक महत्त्व छ भन्ने कुराहरूले प्रष्ट गरिसक्नु भएको छ। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र फेरि पनि अर्को भिडियोमा फरक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।
मामाहरू स्पेसल्ली
अहिले यहाँ यही फुल उहाँहरूले चाहिँ बाँड्दै हुनुहुन्छ
नोभेम्बर 11 पक्रिदिएको फुल, यो चाहिँ यही सम्बन्धी हो र यो हजुरहरूले यसो लगाइदिनु होला।
पक्रिदिएको।
पिनमा लाउनु चाहिँ अलिक अप्ठ्यारो छ, तर लगाउनु।
अहिले हामी श्रम संस्कृति पार्कभित्रको यो पार्कभित्र छौँ।
यहीँदेखि बनाएको हो।
च्याङढुङ, च्याङढुङ यसको नाम च्याङढुङ होइन, च्याङढुङ त नि यसको नाम च्याङढुङ।
च्याङदुङ अरे।
अहिले हामी श्रम संस्कृति पार्क यताबाट जाउँ, यताबाट यताबाट यस्तो खतरा छ ल। अनि अहिले च्याङढुङ श्रमदान चौतारी भित्रको दृश्य म यहाँलाई देखाइरहेको छु। फोटो खिच्नेको टन्न भिड हामी देख्न सक्छौँ। आहा, साना मान्छे फोटो खिच्दैछ ल, यति धेरै ल, आमामामा थुप्रै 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 आउनुभएको छ। अहिले श्रम संस्कृति पार्क ऐतिहासिक रूपमा बनेको यो धरानको पार्क अझै पनि अझै पर्यटकहरू आउने क्रम जारी नै रहेको छ। यो चाहिँ विशेष गरी श्रमदान चौतारी, श्रमदान चौतारी अहिलेको जुन स्थिति अत्यन्तै भिड लाग्ने यो ठाउँ, विभिन्न ठाउँबाट पर्यटकहरू यसरी आउने गर्नुहुन्छ। यो श्रमदान चौतारीभित्रको दृश्य यसरी फलैँचाहरू अलिक फरक ढङ्गबाट राखिएको छ। पर्यटकहरूले यसो आराम गर्न मिल्ने खालको बनाइएको छ, अत्यन्तै सुन्दर बनेको छ यो भित्र। ल अहिले संसदीय पार्कभित्रको दृश्यमा देखाइरहेको छु। यहाँनिर हाम्रो मेयर साहबको पूर्णकदको स्ट्याचु छ, फोटो खिच्दै हुनुहुन्छ मजाले। यहाँ माइक्रोफोन पनि झुन्डिएको छ। विभिन्न ठाउँबाट यसरी घुम्न आउनुभएका पर्यटकहरू टन्नै। जब अहिले यहाँ गोर्खा चौतारी को ओपनिङ भएको छ र यही गोर्खा चौतारी भित्र अब हामी जाँदैछौँ र यहाँ धेरै पर्यटकहरू आउने जाने क्रम जारी रहेको छ। यहाँ हाम्रो मेयर साहबको स्ट्याचुमा पूर्णगतको प्रतिमा फोटो खिच्नका लागि एकदमै भिड लागेको छ, ती धेरै हुनुहुन्छ। ल अहिले गोर्खा चौतारीभित्र यहाँ हाम्रो राष्ट्रिय झन्डा, त्यसै गरी बेलायत, इन्डिया र सिङ्गापुरको अलग अलग यहाँ झन्डा पनि हामी देख्न सक्छौँ। उहाँहरूको जुन आफ्नो पल्टनको झन्डा यहाँ राखिएको छ, सिङ्गापुरको, इन्डिया, त्यसै गरी बेलायत गोर्खाको यहाँ एउटा गोर्खाली निशाना प्रति हामी देख्न सक्छौँ।
No no no
यहाँनिर यो खुकुरी, गोर्खे खुकुरी, यसको 50 फिट लामो रहेको छ। यो गोर्खे खुकुरीको जुन स्ट्याचु हामी देख्न सक्छौँ यहाँनिर। यसरी गोर्खा चौतारीभित्रको यो म दृश्यहरूले देखाइरहेको छु, अत्यन्तै सुन्दर छ। धेरै नै मैले अहिले यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि यति धेरै पर्यटकहरू चाहिँ आउने क्रम जारी रहेको छ। ल यो हिजो अस्ति मात्र 7 तारिकको दिन यहाँनिर यसको विधिवत रूपमा उद्घाटन गरिएको थियो र अहिले यहाँको पछिल्लो अवस्थाको पर्यटकहरूको यहाँनिर अवस्था, पर्यटकहरूको अवस्था म यहाँलाई देखाउन चाहन्छु। र अहिले गोर्खा चौतारीभित्रको जुन यो परिसरभित्रको यसरी फोटो खिच्नेहरूको अत्यन्तै भिड रहेको छ। टन्टलापुर घाम लागिरहेको अवस्था छ। अहिले गोर्खा चौतारीभित्रको यो दृश्यको लागि म यहाँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। यहाँ देख्न सकिन्छ यो गोर्खा ऐतिहासिक रूपमा बेलायत गोर्खा, त्यसै गरी भारतीय गोर्खा, त्यसै सिङ्गापुर तिनैवटा कम्पनी गोर्खा कम्पनीहरूको संयुक्त लगानी निर्माण भएको यो ऐतिहासिक रूपमा गोर्खा चौतारी रहेको छ। यहाँ धेरै जसो पर्यटकहरूको एकदमै ठुलो घुइँचो लाग्ने गर्दछ, किनकि अहिले यो भिडियोले मैले सम्प्रेषण गरिरहँदाखेरि यहाँनिर धेरै पर्यटकहरू अझै पनि यस्तो टन्टलापुर घाममा आइरहनु भएको छ। यो विशेष गोर्खालीहरूको संयुक्त इतिहासलाई अध्ययन गर्ने एउटा थलोको रूपमा पनि यसलाई हामी लिन सक्छौँ। अहिले यो गोर्खा चौतारी विशेष गरी एउटा अध्ययनको थलो पनि बन्न सक्छ, किनकि बेलायत गोर्खा, त्यसै गरी इन्डिया गोर्खा, सिङ्गापुर गोर्खाको आफ्नो आफ्नो इतिहास अहिले जुन यो तिनैवटा गोर्खा समुदायहरूको यहाँ इतिहास आफ्नो आफ्नो इतिहासलाई शिला मार्फत यसरी लेखेको हामी देख्न सक्छौँ। अहिले यो म देखाउन चाहन्छु यो सिङ्गापुर पुलिसको, यहीँ यसको सिङ्गापुर पुलिस फोर्सको लागि यहाँ लोगो छ, सिङ्गापुर पुलिस फोर्स भन्छ। यहाँ इङ्ग्लिसमा लेखिएको छ, यो अङ्ग्रेजीमा लेखिएको सबै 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 यहाँनिर लेखिएको छ। कहिलेदेखि यसको पूर्ण रूपमा इतिहास लेखिएको छ। त्यसै गरी यहाँनिर rifle history of British Indian Gorkha regiment भनेर लेखेको छ। यो चाहिँ इन्डियनको। यहाँ सबै यसको इतिहास हिस्ट्री इङ्ग्लिसमा लेखिएको छ यो भित्र। त्यसै गरी यो शिलामा हामी देख्न सक्छौँ, यो चाहिँ युके ब्रिटिस अथवा बेलायत आर्मी जो चाहिँ ब्रिटिस गोर्खाको सबैभन्दा पहिला कहिलेदेखि सुरुवात भयो र अहिलेको अवस्थासम्मको पूर्ण रूपमा यो यसको इतिहास यहाँ देख्न सकिन्छ। यति धेरै यहाँनिर लेखेको छ, सबै यसको ऐतिहासिकता इङ्ग्लिसमा लेखिएको छ यहाँनिर। अब यसपछि म अन्य ठाउँको लागि म माथि जानेछु, माथि जहाँ कि लाबुङ भ्यू पोइन्टतिर म जाँदैछु। अब म यहाँ मिनी चौतारी छ, मिनी चौतारीदेखि म माथि जाँदैछु अझै पनि। यो हाम्रो गोर्खा चौतारीदेखि बाहिरपट्टिको बाटो लिएको दृश्य। त्यसपछि म माथि जानेछु। सिताङ ब्रिज, यो सिताङ ब्रिजको हिस्ट्री सबै कहाँ के के भएको छ भने यहाँ लेखिएको छ। विशेष गरी यो बर्मामा भएको वारको बारेमा यहाँ लेखिएको छ, यहाँ अङ्ग्रेजीमा लेखिएको छ। यो कसरी यसको सुरुवात भयो र यसको सिताङ ब्रिज भनेर यो कसरी नामाकरण हुन गयो भन्नका लागि सबै यहाँ इङ्ग्लिसमा लेखिएको छ यो बारे। यहाँ सबै यसको डोनरहरू पनि सबै यहाँ लेखिएको छ। अब यो हामी पुल तरेर जानेछौँ, माथि माथि जानेछौँ, जहाँ कि अहिले ऐतिहासिक नाम लाबुङ भ्यू पोइन्ट राखिएको छ, त्यहाँ हामी जाँदैछौँ। ल अहिले चाहिँ यहाँ लाबुङ भ्यू पोइन्ट त्यहाँ हामी जाँदैछौँ। स्वाट्ट यता हामी ठ्याक्कै लाबुङ भ्यू पोइन्ट पुगिसकेका छौँ र यहाँबाटको गोर्खा चौतारीको दृश्य यस्तो देखिन्छ। गोर्खा चौतारी अत्यन्तै सुन्दर बनेको छ। यो नेपालको इतिहास अथवा विश्वमा सबैभन्दा पहिलो गोर्खा चाहिँ नि गोर्खाली समुदाय, तिनैवटा गोर्खाली समुदाय मिलेर संयुक्त रूपमा निर्माण गरिएको यो गोर्खा चौतारी। यहाँ सासाना मिनी चौतारी पनि रहेको छ। यहाँ एउटा मिनी चौतारी, त्यसै गरी यहाँ छेउमा अर्को, त्यसै गरी अर्को छेउमा मिनी चौतारी राखिएको छ। यो चाहिँ खानेपानीको लागि यहाँ राखेको छ Labung view point. Labung view पोइन्टमा विशेष गरी यो चाहिँ ड्राई पिकनिकको लागि स्पोट हो। यहाँनिर जो कोही पनि आएर यहाँ ड्राई पिकनिकको लागि प्रयोग गर्न सक्नुहुनेछ। यो किनकि ड्राई पिकनिककै लागि बनाइएको हो। यसको मजाले संरचना निर्माण गरिएको छ ड्राई पिकनिकको लागि। यहाँदेखि ठ्याक्कै त गोर्खा चौतारीको यो भ्यू पोइन्टलाई पनि निहाल्न सकिने अवस्था छ। एकदमै सुन्दर बनेको छ यहाँ। ल यस्तो
यो नि राम्रो आएछ है, हेर्नु त।
यो चाहिँ मौनता क्षेत्र चाहिँ विशेष गरी साइलेन्ट जोन भन्छ मौनता क्षेत्र। मौनता क्षेत्रमा बिस्तारै पर्यटकहरू यसरी पुग्ने क्रम जारी रहेको छ। त्यहाँबाट अझै पनि आउँदै हुनुहुन्छ। मौनता क्षेत्र साइलेन्ट जोन भन्छ। यहाँ पनि पर्यटकहरू यति आउन थालेको छ धेरै मात्रामा, धेरै ठाउँबाट। यसरी ल ल यो गोर्खा चौतारीदेखि तल्लोपट्टिको श्रमदान चौतारीको दृश्यमा यसले देखाइरहेको छ। कस्तो सुन्दर बनेको छ है।